नमस्कार सबैजनामा। विजयादशमी तिहार तथा छठ पर्वको पावन अवसरमा यहाँहरू सबैलाई तथा यहाँहरूको परिवारलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना। सी इक्जाम एकदम व्यापक र धमाकेदार जाओस्, मेरो यही कामना। र यो सँगै आज अगाडि बढ्दा हामीसँग applications of refraction of light छ र एप्लिकेसन अफ रिफ्र्याक्सनको अगाडि, योभन्दा अगाडिको एनिमेटेड भिडियो माथि आई लिङ्कमा आइरहेको होला, त्यो आईलाई क्लिक गरेर हेर्न सक्नुहुन्छ, जसमा मैले एउटा फिसलाई किन एक्ज्याक्टली पोइन्ट गरे पनि एउटा फिसरम्यानले मार्न सक्दैन भन्ने कुराको डिस्कस गरेको थिएँ। आज त्यसलाई नै अगाडि बढाउँदै त्यस्तै त्यस्तै विषयहरूमा हामी डिस्कसन गर्न जाँदैछौँ। Okay, number 10 light wave. Light वेभको पनि हामी एप्लिकेसन अफ रिफ्र्याक्सन अफ लाइटमा छौँ। एप्लिकेसन अफ रिफ्र्याक्सन अफ लाइटमा छौँ र एप्लिकेसन अफ रिफ्र्याक्सन अफ लाइटमा हामीले change in the position of sea, sorry fish, change in the position of fish, change in the position or change in the appearance, change in the appearance of fish भन्ने टपिकको बारेमा एनिमेटेड भिडियो हेरिसकेका थियौँ। यो अझै विस्तृत रूपमा छलफल गरौँ है त। जस्तो यो एउटा वाटर हो, रिजर्भायर हो अथवा सी भनौँ अथवा पोन्ड भनौँ, जे भन्न मन लाग्छ भनौँ। ओके, अनि यहाँनिर एउटा फिस छ अथवा कुनै एउटा अब्जेक्ट छ, जुनसुकै अब्जेक्ट होस्, कुनै एउटा अब्जेक्ट हो। यहाँनिर यो माथि भनेको एयर भइहाल्यो, यो मिडियम एयर भइहाल्यो। यहाँनिर वाटर छ तपाईँको, यहाँनिर वाटर छ, माथिको मिडियम एयर छ। यहाँनिरबाट अब्जर्भरले हेर्दैछ। म एकछिनको लागि मैले आई मात्र बनाएँ, ओके, मैले आँखा मात्र बनाउँदैछु र कुनै अब्जर्भर छ र अब्जर्भरले हेर्दैछ। अब्जर्भरको आई हो त्यो, यसलाई अब्जर्भर्स आई भनेर बुझ्नु होला, अब्जर्भर्स आई। र उसले हेर्दै गर्दाखेरि यहाँनिर भित्रको कुराहरू तलमाथि देख्छ क्या, सिधा देख्दैन, रमाइलै त्यही छ। यहाँ देखेको कुरा यहाँ हुँदैन, यता कतै हुन्छ। यहाँ देखेको कुरा यहाँ हुँदैन, यता कतै हुन्छ। यो पनि यता कतै हुन्छ भनिहालेँ मैले, हैन। अब यहाँ देखेको कुरा, सरी, यहाँ देखेको कुरा, यो यहाँ देखेको कुरा यहाँ हुँदैन, यता कतै हुन्छ। भएन त रमाइलो। यो सबैको कारण चाहिँ रिफ्र्याक्सन अफ लाइट हो। ओके, यो सबैको कारण रिफ्र्याक्सन अफ लाइट हो। यो कसरी हो भन्ने कुरा पढौँ है त। ल यहाँ हेरौँ, फिसको इक्जाम्पलबाट सुरु गरौँ। फिसको इक्जाम्पल अलिक डिटेलमा हेरौँ, किनकि एनिमेटेड भिडियो मैले धेरै लामो बनाउन पाइनँ। एकछिनको लागि सपोज गरौँ यहाँनिर फिस छ, ओके, यहाँनिर फिस छ। यो फिगरको लागि सुरुमै माफी माग्छु म, फिगरको लागि माफ गरिदिनुहुन्छ भन्ने आशा छ। ओके, यहाँनिर एउटा फिस छ। यो फिस बाट रिफ्लेक्टेड रे अफ लाइट यसको आँखामा पुग्छ कि। अब यहाँनिर मलाई एउटा क्वेसन सोध्न मन लाग्यो, तपाईँहरूले मलाई देखिरहनु भएको छ, यो बोर्डलाई देखिरहनु भएको छ, यहाँनिर बनेको फिसलाई देखिरहनु भएको छ, यो मेरो मार्करलाई देखिरहनु भएको होला। यो सबै देख्ने कुरा चाहिँ तपाईँले why are you being able to visualize the object, why भन्दा पनि how are you being able to visualize the object भन्ने क्वेसन चाहिँ मेरो हो क्या। किन केही कुराहरू देखिन्छ, कसरी केही कुराहरू देखिन्छ, किन पनि होइन। साइन्सले, यो फिजिक्सले एक्चुअलमा किनको डिल गर्दैन, कसरीको डिल गर्छ, कसरी कुनै कुराहरू देखिन्छ। किन भन्ने टपिक त यो धेरै नै फिलोसोफिकल, यो मेटाफिजिक्सतिर जान्छ, त्यतातिर नजाउँ हामी, होइन। यो कसरी चाहिँ यो कुराहरू देखिन्छ, यो कुरा किन देखियो, यो कुरा किन देखियो, होइन। म एउटा क्वेसन सोध्छु ल, यहाँनिर मैले यो प्राय विद्यार्थीहरूलाई पनि सोध्ने गरेको छ, त्यसपछि यसमा आउँला। क्वेसन अलिकति रमाइलै छ, तपाईँहरूले मिलाउनुहुन्छ भन्ने आश छ मलाई। अहिले एकैछिनको लागि मैले यो मेटाएँ क्वेसनहरू। यही बोर्डलाई इक्जाम्पल, you are being able to see the white board, यो व्हाइट बोर्ड है, to see the white board because of Option 1, because of presence of white board, white board छ त्यही भएर देखिरहनु भएको छ। Because of presence of light to visualize it, यसलाई देखिनको लागि मद्दत गरेको छ लाइटले, त्यही भएर देखिरहनु भएको छ, लाइट छ त्यो कारणले देखिरहनु भएको छ। थर्डमा reflection of light, reflection of light, योबाट लाइट रेहरू रिफ्लेक्ट भइराखेको छ त्यो भएर देखिरहनु भएको छ। अथवा reflected light is being able to reach our eye, to reach our eye, यो भएर देखिरहनु भएको छ। ल एकैछिन भिडियो पज गरेर सोच्न पाइयो। So let us come to the topic. You are being able to see the whiteboard because of the presence of whiteboard, because of the presence of light to visualize it, because of the reflection of light. ध्यान दिने है, रिफ्लेक्सन भनिरहेको छु, रिफ्र्याक्सन होइन। Because of the reflected light is being able to reach our eye. कुन चाहिँ सही होला त? हेर्दाखेरि त सबै सही हुन्छ। अल अफ the above भन्ने अप्सन दिएको छैन मैले। Okay, coming back to the topic, all of the above भन्ने अप्सन छैन। व्हाइट बोर्डको प्रेजेन्सले यो व्हाइट बोर्ड देखिरहेको छ। यहाँनिर यस्तो हो, यो सबै कुरा मध्ये हामी फिजिक्स पढिराखेको छौँ, यसको मेन फिजिकल इन्टरप्रिटेसन चाहिँ हेर्ने हो भनेदेखि यहाँ मध्येको अप्सन 4 राइट हुन्छ। कतिजनाले मिलाउनु भयो। यो व्हाइट बोर्ड प्रेजेन्स हुँदैमा, अब एक्सप्लेनेसन हेरौँ है, व्हाइट बोर्डको प्रेजेन्स हुँदैमा व्हाइट बोर्ड देखिँदैन। तपाईँहरूले एकछिनको लागि त्यसलाई इमेजिन गर्ने हो भने यहाँनिर व्हाइट बोर्ड छ, तर मैले यो क्यामेरा यसरी छोपिदिएँ भने तपाईँहरूले व्हाइट बोर्ड देख्नु हुँदैन। अभियसली तपाईँहरूले व्हाइट बोर्ड देखिरहनु भएको छैन। अब लाइट पनि छ तर तपाईँहरूले भिजुअलाइज गर्न सक्नु हुँदैन कि लाइट मात्र भएर पनि व्हाइट बोर्ड देखिँदैन। त्यही इक्जाम्पल लिउँ न, तपाईँहरूले आँखा छोप्नुभयो, मैले क्यामेरा छोपिदिएँ, व्हाइट बोर्ड देखिएन। रिफ्लेक्सन अफ लाइट, यहाँनिरबाट ल माथि एउटा मेरो सिएफएल बल्ब छ, एलइडी बल्ब छ, त्यो एलइडी बल्बबाट लाइट रे यहाँनिर स्ट्राइक गरिराखेको छ र यो स्ट्राइक गरेको लाइट रेहरू चारैतिर छरिराखेको छ, त्यही कारणले तपाईँले देखिरहनु भएको छ। त्यो पनि एक्ज्याक्टली ट्रु होइन। त्यो reflected ray of light partially true हो क्या। त्यो रिफ्लेक्टेड रे अफ लाइट चाहिँ तपाईँको आँखामा पुग्नुपर्छ अनि मात्र देखिन्छ। तपाईँको आँखामा पुगेन, यहाँबाट रिफ्लेक्टेड रे अफ लाइट आइराखेको थियो तपाईँको आँखासम्म, मैले यसरी ब्लक गरिदिएँ भने त्यो रिफ्लेक्टेड रे अफ लाइट तपाईँको आँखामा नपुग्दाखेरि तपाईँले यो व्हाइट बोर्डको इमेज देख्न सक्नु हुँदैन। सो अल्टिमेट ट्रुथिङ भनेको के हो? रिफ्लेक्टेड लाइट हुनु पर्यो। त्यो रिफ्लेक्टेड लाइट, अब तपाईँहरूले भन्नु होला फेरि व्हाइट बोर्ड नभई व्हाइट बोर्ड के गरेर देखिन्छ? व्हाइट बोर्ड नभई व्हाइट बोर्ड देखिने नदेखिने कुरै होइन। व्हाइट बोर्ड भए पनि व्हाइट बोर्ड देखिँदैन क्या। त्यही भएर प्रेजेन्स अफ व्हाइट बोर्ड चाहिँ यसको रिजन होइन। लाइट भए पनि व्हाइट बोर्ड देखिँदैन, त्यही भएर त्यो पनि रिजन होइन। रिफ्लेक्सन हुँदा पनि व्हाइट बोर्ड नदेखिन सक्ने चान्स हुन्छ। तर रिफ्लेक्टेड लाइट जब तपाईँको आँखासम्म पुग्न सक्छ, त्यति एबिलिटी छ रिफ्लेक्टेड लाइटको, यहाँबाट रिफ्लेक्ट भएर गएको लाइटको भने त्यति बेला चाहिँ यो व्हाइट बोर्ड तपाईँहरूले एकदम क्लियरली भिजुअलाइज गर्न सक्नुहुन्छ। Okay, so reflected light is being able to reach our eye. अब यहाँनिर के कुरा बुझियो? कुनै पनि कुरा किन देखिने रहेछ? यो संसारभरिको कुराहरूमध्ये कुनै पनि कुरा, कुनै पनि भन्नाले नन ल्युमिनस कुरा, ल्युमिनस कुराको केस अलग हुन्छ, नन ल्युमिनस कुरा आफैले लाइट इमिट गर्न नसक्ने कुरा चाहिँ किन देखिन्छ? जस्तो म किन देखिरहेको छु भने ममा कतैबाट आएको लाइट ठोकिएर यो चारैतिर जान्छ र चारैतिर जाँदाखेरि चारैतिर बस्ने मान्छेहरूको आँखामा पुग्छ र चारैतिरको मान्छेहरूले देख्छ। यहाँ मध्ये ठोकिएर गएको एउटा रिफ्लेक्टेड लाइट चाहिँ तपाईँको आँखामा पुगिरहेको छ, त्यही भएर तपाईँले मलाई देख्न सक्नु भएको छ। यो बोर्डबाट ठोकिएर गएको रिफ्लेक्टेड रे अफ लाइट, केही रिफ्लेक्टेड रे अफ लाइट तपाईँको आँखामा पुगिरहेको छ, त्यही भएर तपाईँले देख्न सक्नु भएको छ। ओके, सो कुनै पनि कुरा किन देखिन्छ? त्यसमा रिफ्लेक्सन हुनु पर्यो, त्यो कुरा हुनु पर्यो। त्यो कुरा नभए पनि फेरि देखिँदैन। त्यो कुरा नभई देखिन्छ भनेकै होइन मैले, त्यो कुरा हुनु पर्यो, त्यो कुरामा लाइट हुनु पर्यो, लाइट रिफ्लेक्ट हुनु पर्यो र रिफ्लेक्ट भएको लाइट चाहिँ तपाईँको आँखामा पुग्नु पर्यो। अब यो माछाबाट पनि रिफ्लेक्टेड रे अफ लाइट, यता कतै सोर्स अफ लाइट होला, घाम होला अथवा केही टल्किरहेको होला होइन। तपाईँको आँखा तेजिलो छ, राति नै शिकार गर्न निस्किनुहुन्छ भने जुनकै भरमा पनि तपाईँले माछा देखिरहनु भएको होला। यहाँबाट यो लाइट यसरी आएर यो रिफ्लेक्ट भएर अब्जर्भरको आँखामा गयो भने देखिने हो। र लाइट रे यो यतातिरबाट सोर्सबाट आएको लाइट रे चाहिँ हामीले देखाउँदैनौँ।
यो फेरि अलिकति टाइडी हुँदैन, राम्रो देखिँदैन, अलिकति किरिङ मिरिङ देखिन्छ भनेर यो रिफ्लेक्टेड लाइट रे मात्र देखाउँ। अब यो रिफ्लेक्टेड लाइट रे यहाँनिर जाँदाखेरि यो त बाउन्ड्री हो, यो के को बाउन्ड्री हो? यो माथि एयर छ, तल वाटर छ। त वाटर भनेको यो डेन्सर मिडियम भयो, एयर भनेको रेरर मिडियम भयो। डेन्सर मिडियममा स्पिड अफ लाइट कम हुन्छ, रेरर मिडियममा स्पिड अफ लाइट ज्यादा हुन्छ। त्यही भएर स्पिड अफ लाइट ज्यादा हुने ठाउँमा denser to rarer medium जाँदाखेरि light bends away from the normal हुन्छ। अवे फ्रम the normal भइसकेपछि यो माछाको टाउको त यता गयो, त्यही भएर देखिएन। यताबाट तपाईँले हेर्नु भएको भए चाहिँ देखिन्थ्यो। ओके, सो त्यो देखिँदैन। अब यो माछा यदि यहाँनिर हुन्थ्यो भने के हुन्थ्यो, यहाँ हेरौँ त। यो माछा यदि यहाँनिर हुन्थ्यो भने यहाँबाट गएको रे अफ लाइट फेरि बेन्ड अवे the normal हुन्थ्यो, बेन्ड अवे the normal हुन्थ्यो। सो त्यति बेला चाहिँ देखिन्थ्यो, बेन्ड अवे the normal हुँदाखेरि यहाँनिरको पोजिसनमा देखिन्थ्यो। अब यहाँनिर हेरौँ, यो माछाबाट गएको रे अफ लाइट जानुपर्ने यसरी सिधा हो, सिधा गएको भए पनि यो देखिँदैन। तर यो कसरी जान्छ, यो मिडियम चेन्ज भयो, मिडियम चेन्ज भएपछि यो रे अफ लाइट रिफ्र्याक्सन हुन्छ बाउन्ड्रीमा। रिफ्र्याक्सन भइसकेपछि डेन्सर टु रेरर पास हुँदाखेरि bend away from the normal हुन्छ, जानुपर्ने सिधा हो तर सिधा गएन, त्यही भएर अवे गयो, अवे फ्रम the normal भयो। अवे फ्रम the normal हुँदाखेरि यो आँखामा पुग्यो, तर आँखामा पुगेको इमेज त लाइट आँखाले पर्सिभ गर्ने इमेज लाइट रे स्ट्रेट लाइनबाट आएको हो भनेर पर्सिभ गरेको हुन्छ। त्यही भएर यसलाई स्ट्रेट लाइन बनाउने हुँदाखेरि यो लेन्थको यहाँ बनाउने हुँदाखेरि माछाको टाउको यहाँनिर देखिन्छ, माछाको टाउको यहाँनिर देखिन्छ। माछाको टाउको यहाँनिर देखेपछि अब बाँकी बडीबाट गएको इमेजहरू पनि यसै गरी रिफ्लेक्ट भएको हुन्छ, यसै गरी रिफ्लेक्ट भएको हुन्छ र यसै गरी रिफ्लेक्ट हुँदाखेरि यसको बाँकी बडीहरू यसै गरी पर पर गरेर यो ठाउँमा इमेज बनाउँछ। यो ठाउँमा इमेज नबनाएर यो ठाउँमा इमेज बनाउँछ। त्यही भएर माछा यहाँनेरि भए पनि माछाको इमेज यहाँनेरि देखिन्छ, तर तपाईँले यो माछालाई देखिएको ठाउँमा यहाँनेरि हान्ने हो भनेदेखि माछा यहाँनेरि हुँदैन, माछा यहाँनेरि हुन्छ। त्यही भएर तपाईँको ब्रेनले तपाईँलाई फुल गरिदिन्छ, बेवकुफ बनाइदिन्छ। माछा यहाँनेरि हुँदैन, माछा यहाँनेरि हुन्छ। यहाँनेरि भएको त्यसको इमेज मात्र हो, जुन चाहिँ रिफ्र्याक्सन अफ लाइटको कारणले माथि देखिएको हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। र योसँग सम्बन्धित अब त्यसपछि अर्को नम्बरमा अरू अरू application of refraction of light आउँछ। अब कोइनको कुरा गर्छु मैले। कोइनको मैले सर्ट्स पनि बनाएको थिएँ र त्यो सर्ट्सकै डिस्क्रिप्सन मैले यो भिडियोमा गर्छु भनेको छु। त्यो कोइनको बारेमा एक्सप्लेनेसन गर्दा पनि तपाईँहरूले यही कुरा हो, सबै यही कुरा हो। रिफ्र्याक्सनको बारेमा कन्सेप्ट बुझ्न जरुरी छ र रिफ्र्याक्सनको बारेमा पढ्नु भएको छैन भने मैले माथि आई बटनमा राखिदिएको छु। लाइट हो डेन्सरबाट रेररमा जाँदा के हुन्छ, रेररबाट डेन्सरमा जाँदा के हुन्छ, नर्मली इन्सिडेन्ट हुँदा के हुन्छ, त्यो कुराहरू पढेर आउनु होला। त्यसपछि हामी डिस्कस गर्छौँ। ओके, यो वाटरको सर्फेस हो, रिभरको सर्फेस थियो र यो भित्रपट्टिको पार्ट गहिराइतिरको पार्ट हो भने अब हामीसँग फिस कहाँनिर छ? हामीसँग फिस यहाँनिर देखिए पनि, हामीसँग फिस कहाँनिर हुन्छ? फिस यता कतै हुन्छ। यो कुरा त हामीले बुझ्यौँ, फिस यता कतै हुन्छ। ओके, सो एक्चुअलमा फिस कति गहिराइमा छ? एक्चुअलमा फिस यति गहिराइमा छ, सर्फेसदेखि यति गहिराइमा छ भने यो फिसको रियल डेप्थ भनिन्छ यसलाई। कुन depth? Real depth, the depth at which the fish is actually located. अनि the depth at which the image of the fish appears to come from inside of the water is known as apparent depth. यो डेप्थलाई चाहिँ एपेरेन्ट डेप्थ, एपेरेन्ट भनेको not real, not real, but it seems to be real. Fish यहाँनिर हुँदैन, फिस यहाँनिर हुन्छ, त्यही भएर this is not real. Okay, so यसलाई एपेरेन्ट डेप्थ भन्छ, एपेरेन्ट डेप्थ। अब रिफ्र्याक्टिभ इन्डेक्स भनेको के हो भन्ने कुराहरू हामीले पहिले डिस्कस गरिसकेका छौँ। तपाईँले त्यो छुटाउनु भएको छ भने रिफ्र्याक्टिभ इन्डेक्ससँग सम्बन्धित भिडियो हेरेर आउन सक्नुहुन्छ, अझै क्लियर हुन्छ। रिफ्र्याक्टिभ इन्डेक्सको तेस्रो डेफिनेसन मैले पछि डिस्कस गर्छु भनेको थिएँ, आज त्यसको पालो आयो। रिफ्र्याक्टिभ इन्डेक्सको तेस्रो डेफिनेसन भनेको चाहिँ तपाईँको रियल डेप्थ Real depth upon apparent depth, apparent depth. So तपाईँलाई रियल डेप्थ र एपारेन्ट डेप्थ दिएको छ कुनै अब्जेक्टको भने तपाईँले रिफ्र्याक्टिभ इन्डेक्स यो फर्मुलाबाट पनि निकाल्न सक्नुहुन्छ। For example, if the real depth or the depth at which the fish actually located is 20 centimeter and the apparent depth of the fish is 15 centimeter, find out the refractive index, find out the refractive index of water, of this water भन्यो भने refractive index eta equals to real depth कति हो 20 by apparent depth कति हो 15। अब यो 5 4 जा 20, 5 3 जा 15 गरेर तपाईँले 1.66 यो यसरी पनि निकाल्न सक्नुहुन्छ। यो refractive index of the water is 1.66। यो मैले ऱ्यान्डमली दिएको नम्बर हो, त्यही भएर ऱ्यान्डम भ्यालु आयो। ओके, एउटा इक्जाम्पलको रूपमा दिएको नम्बरमा। ओके, सो अब फिसको कुराकानी सकेपछि हामी लागौँ। यस्तो धेरै फेनोमेनाहरू हुन्छ रिफ्र्याक्सनको कारणले। अब जस्तो अर्को कुरा मैले एउटा सर्ट्समा कुरा गरेको थिएँ, appearance of image of coin, of a coin. र त्यो सर्टमा मैले यसको रिजन दिएको थिएन, मात्र तपाईँलाई एउटा डेमो देखाएको थिएँ, जसमा मैले के गरेको थिएँ, एउटा कप लिएको थिएँ, एउटा कप थियो हामीसँग, र यो कपमा मैले पानी हाल्दै जान्छु। यो कप सुरुमा खाली हुन्छ र यो कपलाई मैले यतातिरबाट हेरिराखेको हुन्छु, यो कप खाली हुन्छ र कपमा मैले पानी हाल्दै जाँदाखेरि, यसरी पानी हाल्दै जाँदाखेरि के पाउँछु भने कप एक्चुअलमा खाली नभएर कपमा यहाँनिर कोइन आउँछ। यो कपमा कोइन आएको होइन, कोइन पहिल्यैदेखि थियो, त कोइनको इमेज चाहिँ पानी हालेपछि आएको हो भन्ने कुरासम्म हामीले सर्ट्समा बुझेका थियौँ, त्यो भिडियोमा बुझेका थियौँ। अब यो कोइन एक्चुअल, कोइनको इमेज एक्चुअलमा के गरी आयो त यहाँ भन्ने कुरा हेरौँ। जस्तो तपाईँले एकचोटि सर्ट्स हेर्नुभयो भने अझै रमाइलो छ सर्ट्स, एकचोटि हेरेर आउनु होला। सुरुमा के हुन्छ, सुरुमा यहाँ पानी हुँदैन, सुरुमा पानी हुँदैन। ओके, सुरुमा कोइन यता कतै हुन्छ। सुरुमा कोइन यता कतै हुँदाखेरि एकछिनको लागि सपोज गरौँ सुरुमा कोइन यहाँनिर थियो र रे अफ लाइट रिफ्लेक्ट भएर आउँदाखेरि, रिफ्लेक्ट भएर यो आँखामा जाँदाखेरि यसरी देखियो, किनकि यहाँ पानी थिएन, रे अफ लाइट गयो, त्यसरी स्ट्रेट ट्राभल गरेर रिफ्लेक्ट भएको रे अफ लाइट यसरी आँखामा पुग्यो, तपाईँले कोइन देख्नुभयो, भिजुअलाइज गर्न सक्नुभयो। तर मैले के गर्छु एक्सपेरिमेन्टमा, मैले यो कपलाई हाम्रो लाइन अफ साइटबाट अलिकति पर सार्छु। पर सार्दाखेरि अब मैले यो कपलाई यता कतै राखिदिएँ भने, यता कतै राखिदिएँ भने यहाँनिर भएको कोइन त हाम्रो लाइन अफ साइटबाट टाढा गयो, यसको यो लास्टको भाग पनि हामीसँग यसरी नजाने भयो, यो आँखाबाट टाढा गयो भने हाम्रो यो यसको इमेज हाम्रो आँखाले देख्दैन। तर अब यो पानी हालेपछि चाहिँ यो इमेज के गरी देखिन्छ त? एक्ज्याक्टली त्यसमा पनि रिफ्र्याक्सनकै कुराकानी छ। जस्तो यो यसरी गए पनि आँखाले देखेन, आँखा यहाँनिर भयो होइन, आँखा यहाँनिर भयो, आँखा यहाँनिर छ तर आँखाले देखेन। तर अब पानी हालेपछि चाहिँ यो रे अफ लाइट कसरी देख्यो त, कसरी देख्यो त? यसलाई अलि राम्रो बनाऊ। यो यहाँबाट गएको रे अफ लाइट यो पानी हालेपछि चाहिँ कसरी देखियो भन्ने कुरा यहाँनिर डिस्कस गरौँ है। पानी हाल्दाखेरि के हुन्छ, पानी हाल्दाखेरि अघिको केसमा मिडियम चेन्ज हुँदैन, कपभित्र पनि एयर थियो, बाहिर पनि एयर थियो, एयर टु एयर जाँदाखेरि मिडियम चेन्ज भएन। तर अब रे अफ लाइट भित्रबाट बाहिर ट्राभल गर्दाखेरि मिडियम चेन्ज हुन्छ। वाटर भनेको डेन्सर मिडियम भयो हाम्रो, एयर भनेको रेरर मिडियम भयो। डेन्सर मिडियमबाट रेरर मिडियममा जाँदाखेरि लाइट रेहरू bend away from the normal हुन्छ। त्यही भएर यो अघि जानुपर्ने यसरी सिधा थियो, सिधा जाँदा देखिएको थिएन, तर bend away from the normal हुँदाखेरि यो सिधा भन्दा अझै अवे, नर्मलको अझै अवे गएर बेन्ड हुन्छ। त्यही भएर यो रे अफ लाइट चाहिँ हाम्रो आँखासम्म पुग्छ र हामीले त्यो कोइन देख्छौँ। ओके, सो एक्चुअलमा के को कारण रहेछ, यहाँ मिडियम चेन्ज गरायौँ हामीले, एउटा वाटर भित्र राखेर वाटर टु एयर पास भयो अब रे अफ लाइट, र मिडियम चेन्ज हुने हुँदाखेरि whenever the light changes its medium and there is the difference in the speed in the medium, then the ray of light bends away or towards the normal, or sometimes it may pass undeviated. That phenomena is known as refraction of light, and the same refraction of light is playing a role over here.
in such a way that the ray of light which needed to be passed straight is now passing by bending at the surface of water and air, and it is reaching to our eye. Otherwise it would have not reached. Okay, पहिला सिधा गएको भए त यो हाम्रो आँखामा पुग्दै पुग्दैन थियो, लाइन अफ साइटबाट टाढा गयो। तर अब पानी हालिदिएपछि बेन्ड भएर हाम्रो आँखामा पुग्ने हुनाले अब कोइन अपियर हुन्छ। अघिको केसमा कोइन अपियर हुँदैन। यो तपाईँहरूले ट्राई गर्नु भएको छैन भने एकचोटि हेरेर आउनु होला, आफैले ट्राई गर्नु पनि सक्नुहुन्छ। ओके, सो अब यति भइसकेपछि अर्को अब तपाईँहरूले गरिराखेको फ्यामिलियर एक्सपेरिमेन्टै हो। जस्तो बाल्टीमा अथवा कुनै पनि भाँडोमा तपाईँहरूले स्टिक अथवा डाडुहरू, डुबेको डाडुहरू, डुबेको पुन्युहरू देख्नुभयो भनेदेखि त्यो बेन्ड भएको देखिन्छ। जस्तो यस्तो स्टिक छ, यस्तो स्टिक छ भनेदेखि स्टिक यस्तो थियो, तर पानी हालेपछि यो के हुन्छ, पानी हालेपछि यो स्टिक अलिकति यसरी बेन्ड भएको देखिन्छ। यस्तो किन हुन्छ? यो पनि रिफ्र्याक्सन अफ लाइटकै कारणले हुन्छ। हेरौँ है त किन हुन्छ। सो अलिकति राम्रो इमेज बनाऊ है। यो एउटा वाटर सर्फेस छ, यसलाई केहीमा मैले हालेको छु। ओके, यो हालिएको छ। यहाँनिर एउटा पेन्सिलले पनि तपाईँले यो एक्सपेरिमेन्ट ट्राई गर्न सक्नुहुन्छ। यहाँबाट जाने रे अफ लाइट यसरी जान्छ र बेन्ड भएर आँखातिर जान्छ। र यहाँनिरबाट जाने रे अफ लाइट, यो पेन्सिलै सपोज गरौँ अहिलेको लागि, यहाँनिर जान्छ, यहाँनिर गएको रे अफ लाइट फेरि बेन्ड भएर यसरी आँखामा जान्छ। यहाँनिरबाट कसैले हेरिराखेको छ भन्ने इमेजिन गरौँ। र यो लाइट एक्चुअलमा यहाँनिर आइपुग्यो अब, किनकि लाइटले बेन्ड भएको रे देख्दैन, लाइटले सरी आँखाले बेन्ड भएको रे देख्दैन, आँखाले स्ट्रेट रे देख्छ। र यहाँनिर भएको बेन्ड भएर यहाँनिर आइपुग्यो। सो यो पोइन्ट सिफ्ट भएर यहाँ गयो, यो पोइन्ट सिफ्ट भएर यहाँ गयो भनेपछि यहाँनिर तपाईँले यसको इमेज देख्न सक्नुहुन्छ। सो एक्चुअलमा यो यसरी बेन्ड भएर यो इमेज यहाँनिर बनाउँछ र त्यही भएर यसको बेन्ट इमेज देखिन्छ। तपाईँले डाडु डुबाउनु भयो भने पनि त्यही हुन्छ। डाडु डुबाउनु भयो भने पनि यो डाडु डुबाउनु भयो तपाईँले भने पनि यहाँको इमेज एक्चुअलमा त्यहाँ नदेखिएर यहाँ अलिकति माथि देखिन्छ। यता कतैको इमेज एक्चुअलमा त्यता नदेखेर यता अलिकति माथितिर देखिन्छ। ओके, सो यो इमेज यहाँनिर देखिन्छ, त्यही भएर डाडु यहाँनिरबाट बेन्ट भएको जस्तो देखिने हो। यो पनि रिफ्र्याक्सन अफ लाइटकै कारणले हुने फेनोमेना हो। The stick appear bent or the pencil appear bent inside of the water. Okay, अब अर्को रिजन, अब तपाईँले एक्चुअलमा कहिलेकाहीँ पोन्डहरूमा खुट्टा राख्नु भएको होला, यो त अलिकति गहिरो छैन कि क्या हो भनेर खुट्टा राख्नुहुन्छ। खुट्टा राखेपछि के पाउनुहुन्छ, यो त धेरै गहिरो रहेछ होइन। जस्तै यहाँनिरको जमिनको फोटो, अब तपाईँले भन्न सक्नुहुन्छ किन त्यस्तो भयो त? किन भयो भने यहाँको जमिनको फोटो एक्चुअलमा बेन्ड भएर आँखामा पुग्दाखेरि र आँखाले ब्याक ट्रेस गर्दाखेरि त्यहाँको जमिनको फोटो यहाँ बन्छ। त्यसै गरी यहाँको जमिनको फोटो यहाँ बन्ला, यहाँको जमिनको फोटो यता कतै बन्ला, यहाँको जमिनको फोटो यता बन्ला। सो जमिन एक्चुअलमा हुन्छ यहाँनिर, तर एपेरेन्टली देखिन्छ यहाँनिर, एपेरेन्ट डेप्थ यहाँनिर देखिन्छ, एपेरेन्ट डेप्थ जमिनको यहाँनिर देखिन्छ, रियल डेप्थ तलतिर हुन्छ। त्यही भएर pond or river appear shallower than the actually is. Shallower भन्छ, स्यालोवर भनेको not deep है, स्यालोवर। ओके, अब अर्को एप्लिकेसनतिर जाउँ। Application of refraction of light. यहाँ मैले चार पाँचवटा भने, यो वाटर एयर बाउन्ड्रीको कुराकानीले गर्दा चार पाँचवटा निस्किन्छ। यो सबैको नोट्सहरू तपाईँहरूलाई म डिस्क्रिप्सनमा राखिदिन्छु। र अब application of refraction of light at atmosphere हेरौँ है त। Application of refraction of light at atmosphere. एटमोस्फियरमा पनि रिफ्र्याक्सन अफ लाइटको कारणले गर्दा सर्टेन फेनोमेनाहरू देखिरहेको हुन्छ। जस्तो हामी माथि स्टार हेर्दाखेरि स्टार ट्विङ्कल गरिरहेको हुन्छ। Have you ever thought why the stars twinkles? होइन, ताराहरू किन चम्किरहेको हुन्छ? तारा माथितिरै चम्केको हो कि तारा नै चम्केको हो कि ताराको लाइटसँग केही खेलबाड हुन्छ कि के चाहिँ हुन्छ त? ओके, सो एक्चुअलमा तारा चम्केको होइन, ताराबाट आउने लाइटमा चाहिँ त्यो लाइटको फेनोमेना चाहिँ केही डिस्टर्ब भएको हुन्छ र त्यो डिस्टर्ब गर्ने फेनोमेना फेरि रिफ्र्याक्सनै हो र त्यही रिफ्र्याक्सनको कारणले गर्दाखेरि तारा चम्किन्छ। हाम्रो अर्थसम्म स्टार्सको रे अफ लाइट आइपुग्दाखेरि अब यहाँनिर त हामीसँग थुप्रै लेयर अफ एटमोस्फियरहरू छ होइन, different strata of atmosphere are there. अब हरेक एटमोस्फियरको लेयरको आफ्नै आफ्नै डेन्सिटी हुन्छ। यसको डेन्सिटी 1 होला, 2 होला, 3 होला, सबैको आफ्नै आफ्नै डेन्सिटी हुन्छ। र हामीलाई के थाहा छ भने जति माथि गयो डेन्सिटी त्यति थिन हुँदै जान्छ, कम हुँदै जान्छ, लेस हुँदै जान्छ, लेस डेन्सर। यो लेस डेन्सर हो भने यो रेरर मिडियम हो, यसको तुलनामा यो डेन्सर मिडियम हो, यसको तुलनामा यो मोर डेन्सर मिडियम हो, यसको तुलनामा यो अझै denser, more more denser, more more denser भनौँ न, हैन। अब यसको तुलनामा यो मोस्ट डेन्सर मिडियम हो एटमोस्फियरको। भने रे अफ लाइट यदि यहाँबाट आयो भने यो जानुपर्ने स्ट्रेट हो। रे अफ लाइट एकछिनको स्टार यता देखाउँछु, यो रे अफ लाइट जानुपर्ने सिधा हो, तर सिधा नगरेर यो बेन्ड हुन्छ, बेन्ड टुवार्ड्स the normal कि bends away from the normal. रेररबाट डेन्सरमा जाँदाखेरि, रेररबाट डेन्सरमा जाँदाखेरि bends towards the normal, bends towards the normal, हैन। अब यहाँनिर फेरि रिफ्र्याक्सन हुन्छ, जानुपर्ने त यसरी सिधा हो, तर bends towards the normal, okay, bend towards the normal. यसरी मल्टिपल रिफ्र्याक्सन सफर गरेर आउने हुनाले यो रे अफ लाइट यता कतै बसेको मान्छेले देख्छ। तर एट the same time हरेक इन्स्ट्यान्टमा छोटो छोटो टाइम फ्र्याक्सनमा यो लेयरहरू चेन्ज हुन्छ। यो लेयरहरू चेन्ज हुँदाखेरि अब एकछिन, अब यो रे अफ लाइट यहाँनिर देख्यो, तर यो ब्याक ट्रेस गर्ने हो भने यो यसको इमेज यहाँनिर देखिनु पर्ने हो। सो अब तारा छुट्यो क्या, रियल पोजिसन यहाँ छ तर तारा कहाँनिर देखिन्छ, यहाँनिर देखिन्छ। अब हेरौँ है, यो त धेरै टाढा छ, यो धेरै टाढा छ, त्यही भएर यो दुईटा इमेज छुट्याउन सक्दैन, सँगसँगै देख्छ। तर सँगसँगै हाम्रो आँखाले देखिरहँदाखेरि केसम्म चाहिँ गर्न सक्छ भने यो दुईटा इमेज कहिले यो पोइन्टमा, कहिले यो पोइन्टमा, कहिले यो पोइन्टमा, कहिले यो पोइन्टमा देखाउने हुँदाखेरि त्यो तपाईँहरूले स्टारको ट्विङ्कलिङ अपियरेन्स जुन छ त्यो अपियर हुन गएको। ओके, अब यो एटमोस्फेरिक यहाँ हेरौँ है, त्यति मात्रले हुँदैन, यो एटमोस्फेरिक लेयरहरू पनि तलमाथि चेन्ज भइरहेको हुन्छ, मिक्सअप भइरहेको हुन्छ। सो त्यो मिक्सअपको कारणले गर्दाखेरि कहिले स्टारको पोजिसन अलग अलग ठाउँमा, हैन, सो भेराइटिज अफ ठाउँमा स्टार्सको पोजिसनहरू देखिन्छ। अनि यो एटमोस्फियरमा आउने रे अफ लाइट सर्टेन कारणले स्क्याटर हुन्छ, एब्जर्ब हुन्छ, र त्यो एब्जर्प्सनको कारणले पनि यसको ब्राइटनेस तलमाथि भइरहेको हुन्छ। सो ब्राइटनेसमा तलमाथि हुने कारणले brightness change plus multiple refraction suffer गर्ने भएको हुनाले this give rise to twinkling appearance of the star, twinkling appearance of the star, स्टारको twinkling appearance यसरी आएको। अब तपाईँको आँखाले छुट्याउन सक्दैन कि यो पोजिसनमा हो कि यो पोजिसनमा हो कि यो पोजिसनमा हो, एकैछिनमा यति धेरै पोजिसन चेन्ज गर्छ र आँखाले त्यसलाई अलिकति दुईटा अलग अलग पोजिसन सबै पोजिसनमा देखाउने हुँदाखेरि त्यो ट्विङ्कलिङ अपियर भएको। ओके, सो यो कुरा बुझिन्छ। अब यहाँ हेरौँ त, यो धेरै टाढा छ त्यो भएर पनि त्यस्तो देखिएको है। नजिकै भएको भए त यो दुईटा अलग अलग नजिकै हुन्थ्यो भने त यो यहाँ देखिँदैन थियो, यो यहाँ देखिन्थ्यो। र त्यो फेनोमेना चाहिँ हाम्रो सनसँग हुन्छ। फेरि यहाँनिर हेरौँ, अब हाम्रो अर्को इक्जाम्पलमा फेरि त्यही छ। घाम उदाउनुभन्दा 2 मिनट अगाडि नै देखिन्छ, घाम अवस्थाको 2 मिनटसम्म पनि देखिन्छ भन्ने कुरा त सुन्नु भएको होला नि, त्यो किन हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर हेरौँ। यो यही रिफ्र्याक्सनको कारणले हुन्छ। जस्तो यो अर्थ छ, यहाँनिर छ घाम, घाम उदाउन 2 मिनट बाँकी नै छ, उदाउन 2 मिनट बाँकी छ भन्नुको मतलब त्यो घाम देखिनलाई 2 मिनट बाँकी नै छ। तर अब यसले डिफ्रेन्ट लेयरमा मल्टिपल रिफ्र्याक्सन सफर गर्छ। ओके, डिफ्रेन्ट लेयरमा मल्टिपल रिफ्र्याक्सन सफर गर्छ। अलिकति माथि बनाउँला यसलाई, यो घाम चाहिँ अलिक ठुलो छ है, यो मैले फिगर चाहिँ अलिकति त्यही अनुसारको बनाएको छु। यहाँबाट रे अफ लाइट जाँदाखेरि, यहाँबाट रे अफ लाइट जाँदाखेरि बेन्ड टुवार्ड्स the normal हुँदै हुँदै जान्छ, मैले भनिहालेँ bend towards the normal, bend towards the normal, होइन। र यहाँनिर पुगेर फेरि बेन्ड टुवार्ड्स the normal भएपछि यहाँको मान्छेले देख्ने हो। अब यहाँको मान्छेले देख्दाखेरि त यो ray of light back trace गर्ने भने कहाँबाट आएको देखिन्छ, यहाँबाट आएको देखिन्छ। सो घामको इमेज यहाँनिर भएर नदेखिए तापनि यहाँको मान्छेले घामको इमेज यहाँनिर देख्छ। यो के को कारणले भयो? रिफ्र्याक्सनको कारणले भयो। जस्तो अघि कोइनको कारणले, जस्तो अघि ग्लासमा हालेको कोइन नदेखिए पनि पानी हालिसकेपछि त्यो कोइन अपियर भएको थियो नि अर्को पोजिसनमा गएर, यहाँ पनि एक्ज्याक्टली त्यही हुन्छ। घाम एक्चुअलमा यो पोजिसनमा हुन्छ, तर एटमोस्फियरको कारणले, हामीले त्यहाँ पानी हाल्यौँ, यहाँनिर एटमोस्फियर छ, एटमोस्फियरको कारणले मल्टिपल रिफ्र्याक्सन सफर गरेर लास्टको रे अफ लाइटलाई ब्याक ट्रेस गरेको ठाउँमा चाहिँ इमेज बनाउँछ र यहाँनिर रे अफ लाइट ले बनाएको इमेज यानि कि घाम त्यहाँनिर देखिन्छ। यो पनि रिफ्र्याक्सनको कारणले नै हुन्छ। सो घाम अब यतातिर पनि डुबिसके पनि 2 मिनटसम्म देखिरहन्छ, किनकि रिफ्र्याक्सन फेरि त्यसै गरी बेन्ड हुँदै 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 बेन्ड भएर आउँछ र यो ray of light back trace गर्ने हो भने यहाँनिर घाम देखिन्छ। सो डुबेको 2 मिनटपछि पनि र घाम उदाउनु भन्दा अगाडि 2 मिनट अगाडि नै घाम देखिनको कारण चाहिँ यो। ओके, सो यो application of refraction of light हामीले यति पढ्छौँ र योसँग रिलेटेड नोट्सहरू मैले नोट डिस्क्रिप्सन टपिकमा राखिदिन्छु। आजको लागि यति नै। हस् त, धन्यवाद।